यो कस्तो के भात हो यो?
हेत्तेरिको सब धनियाँ निक्ल्यो यार भातबाट। के का भात हो नि? धनियाँ भात हो।
प्याज को इधर लगा देते हैं, ठीक है। इसमें कोने जाओ बैठो।
कोने में
के के हो?
3 दिनपछि सुरु हुन्छ। अब 3 दिन बाँकी छ।
ओ my God.
हजुर, आफूलाई दाग छ मेरो भाइले।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट र आज चाहिँ हाम्रो नाइटको भ्लग हुनेछ साथीहरू होइन। अब यहाँ चाहिँ अस्ति सरसफाइ हानिएको थियो, त्यसपछि आँपका बोटहरू अनि टमाटर हामीले त्यत्तिकै छोडेका थियौँ होइन यतै। अब यसलाई यिनीहरूलाई चाहिँ यहाँ क्यारेटमा रोप्ने हो, लगाउने हो क्यारेटमा।
मस्त रोप्ने खाने हो अब प्लान्टेसन गरेर।
मस्तले
आँप छ अनि टमाटर छ अनि त्यसपछि के अरे प्याजहरू, त्यो उम्रेको प्याजहरू पनि छ। अनि त्यत्तिकै भुइँमा भन्दा त यस्तोमा राम्रो होला कि जस्तो लाग्यो क्या। यसमा फेरि कुखुराको पुरै मल मात्रै छ क्या।
आमाहरू भन्दा त उ गर्दा भयो यार, आँपहरू त पछि ठुलो हुन्छ नि त, टमाटरहरूलाई असर पर्छ कि।
ठिक छ, जे गरे नि आँप पनि हालिदिउँला एक दुईवटा टमाटरहरू। ल यति भयो भने त भइहाल्यो।
यहाँ टमाटर यहाँ छ।
टमाटर, यो भयो टमाटर।
यो एउटा भयो
उयो प्याज लाउनु, अस्ति यहाँ लगाएको थियौँ।
प्याज को इधर लगा देते हैं, ठीक है। इसमें कोने जाओ बैठो।
कोने में
प्याज और यहाँ है टमाटर।
टमाटर,
देखियो टमाटर
त्यो पनि टमाटर हो।
सबै सबै त यहीँबाट फाल्दाखेरि अनि यहाँ ठ्याक्क उहिने भयो, त्यहाँ पनि ठुलो थियो।
टक्कमा उम्रेर
तर त्यही छोडिदिउँ है, छेउमा छ।
त्यसलाई त्यहीँ रहँदैन। धनियाँहरू पनि छन् यहाँ टक्क। टमाटर लगाइयो,
आँप पनि लगाइदियो।
त्यो आँप पनि ल्याइदिनु।
यो चाहिँ एउटा ठुलो टमाटर ल्याएँ, त्यति नै हुन्छ होला जस्तो। धेरैलाई फेरि ठाउँ नपुग्ला क्या होइन भाइ?
पछि ऊ हुन्छ नि त, यो फैलिन्छ, फैलेपछि यति ठिक हुन्छ।
ठिक छ यत्तिकै होइन,
कहाँ राख्ने अनि?
यत्तिकै यहीँ बाहिर उ त्यो पानी पर्ने ठाउँमा यहीँ नै राख्दैन हुन्छ यत्तिकै। पानी परिरहन्छ, पानी निक्लिरहन्छ, घाम पनि परिरहन्छ।
मस्त हुन्छ।
आज मैले अब नाइट भ्लग गर्ने भनेको थिएँ होइन। अब हाम्रो खानाको तयारी हुँदैछ होइन, दाल पाकिसकेको छ, अब तरकारी पाक्ने अनि भात पाक्ने। तरकारी चाहिँ के छ, दाइले के ल्याउनु भएको छ होइन। अब बाँकी पछाडिबाट देखाउने छु, हेर्नु होला है त। ल्याउनु भयो दाजु भिडियो
च्वाचे
च्वाचेको मासु आज च्वाचे।
च्वाचे के च्वाचे च्वाचे भने बुझ्छौ?
मैले त बुझ्छु, दर्शकहरूले पनि बुझ्नुहुन्छ होला।
बुझ्नुहुन्छ मजाले, किनकि अलरेडी ऊ हुन्छ होइन, त्यसमा बोसो हुन्छ, तेल त आइहाल्छ होइन, पछि धेरै तेल भयो भने फेरि मिठो पनि हुन्न होइन। त्यही भएर सिधा
ल
च्वाचे च्वाचे च्वाचे।
आयो च्वाचे
म चाहिँ यसलाई डिप फ्राई गर्नेवाला छु है, बिन्दास तरिकाले।
पुरै बोसै बोसो छ त यार त।
छैन, हड्डी पनि छ, मासु पनि छ। यस, अब बिन्दास उसमें का इसको बिल्कुल डिप फ्राई करने का, उसके त्यसपछि चाहिँ हामीले मसला हाल्छौँ है त साथीहरू, हेर्दै जाने। अब यसमा तेल हाल्नै पर्दैन क्या, अहिले यो बोसोले तेलै भरिन्छ यहाँ पुरै।
ल यो चाहिँ मसला, ओहो हेर्दै तिरीमै हेर्नु त, पानी पानी आयो, पानी पानी।
अब मस्त यसलाई मसलाहरू हालिसक्यो, फ्राई भयो। अनि अब मजाले एकछिन पकाऊँ, अनि लास्टमा मिट मसला र धनियाँ हालेर गार्लिस गरिदिनुपर्छ रेडी खानाको लागि।
अनि फेरि दर्शकहरूले भन्नु होला सोह्र सरात लागिसक्यो, मासु खान्छन् त्यही पनि बङ्गुरको भन्नुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
सोह्र सराद आजभन्दा 3 दिनपछि लाग्नेवाला छ यो हाम्रो, त्यही भएर अन्तिम मासु थाहै हुन्न उहाँहरूलाई।
यस्तो हो, अब सोह्र सरात भने अब जसको घरमा सरात हुन्छ नि, घरमा सरात हुन्छ नि, उनीहरूले चाहिँ बार्छन् होइन। अब हामी त अब बार्न त बार्छन् अरूले पनि होइन, तर अब के गर्ने गर्ने खै होइन, अब खान मन लागिहाल्छ।
अरूले पनि बार्छन्, बार्ने त।
अनि चुवाचे भएपछि त कसले छाड्छ र होइन, सोह्र सरात हुन् कि के हुन्छ, त्यस्तै हो। अब फेरि दुई दिन तिन दिनपछि लाग्छ होइन सोह्र सरात, कि के हो?
3 दिनपछि सुरु हुन्छ। अब 3 दिन बाँकी छ सोह्र सराद सुरु हुनको लागि।
ओके ल, बाँकी देखाउने छौँ है त। हाम्रो मासु पाक्दैछ यहाँ, चुवाचे पाकिरह होइन। अब बाँकी पाकिसकेपछि खाने बेलामा टक्क देखाउने छु है त। बाँकी भिडियोहरू हेर्नु होला।
तेरिको सब धनियाँ निक्ल्यो यार भातबाट।
कस्तो के भात हो यो?
के का भात हो नि, धनियाँ भात हो। सब बाहिर फाल्दैछ है भाइ त। यो भनेको देख न, पाकिसकेपछि टक्कै यो धनियाँको पातहरू हुन्छ नि भित्र भातमा, टक्क खिलायो भने कति राम्रो देखिन्छ कि, हरियो सेतोमा हरियो कलर, यसलाई भन्छ धनियाँ राइस है त, नेपालीमा धनियाँ भात।
धनियाँ भात पनि खाने भइयो नि त आज।
खाऊ न अन्त भाइ, तिमी दाइसँग जबसम्म बस्छौ तिमीलाई त म प्रत्येक दिन एक्सपेरिमेन्ट त म यहाँ हेर, यहाँ कलर हेर्छौ हेर है, तिमीले सोचै छैन होला दाइले यस्तो पोर्क बनाउँछ भनेर। हेर है, 1 2 3 गो। ल हेर,
Oh my god,
हेर त कस्तो छ ग्रेभी कलर हेर, म उठाएर देखाउँछु ल हेर है,
oh my god,
chicken जस्तै भयो, मटन जस्तै भयो।
मटन जस्तै भयो आज।
अब 5 मिनट।
यो चाहिँ कुन तरिकाको त?
यो त नर्मलै हो मान्छे भाइ, यसलाई चाहिँ फ्राई विथ हल्का ग्रेभी सहित खाने हो भने दाल छँदैछ, नभए त रस हालौँला भने पोर्कमा रस खासै हुँदैन, ग्रेभीमा मिठो हुन्छ, त्यही भएर ग्रेभी टाइपको बनाउने विथ पोर्क च्वाचे ग्रेभी,
यो चाहिँ धनियाँ भात हो नि त, एउटा धनियाँ भात, एउटा ग्रेभी पोर्क।
एउटा धनियाँ भात। क्या बात क्या बात क्या बात।
क्या बात क्या बात। ओके रेडी भयो।
अब लगभग लगभग रेडी भन्दा पनि अब गार्लिस गरौँ धनियाँले, अनि त्यसपछि हाम्रो आजको ऊ रेडी हुन्छ च्वाचेको मासु, यानि कि पोर्क विथ ग्रेभी धनियाँ भात है त। यो भयो धनियाँ, लोकल धनियाँ हो। ल हेर्नुहोस्, यसरी हालेपछि यति मिठो हुन्छ क्या। अब यसलाई हेर्नु त यहाँ, ए नुन पो चेक गरिदिनु है, बस बुझिहाल्नुभयो सबैले, जिब्रो पड्कियो त स्वाद आयो क्या। ल भयो, यसलाई अब एकैछिन है त।
भयो।
प्लेट दुइटा निकाल्नु न पहिला, प्लेट दुइटा, यसलाई खाली गरेर नि हुन्छ। अँ त्यो पनि, अँ भयो।
यहीँ छ त।
गजब गजब।
गजब गजब। ल
कसलाई हो त्यो?
तपाईँलाई
खोइ त धनियाँ पात खोइ त,
धनियाँ पातै छैन, कहाँ गयो? हरियो सब उभै।
सब तिमीले गर्दा अनि सबै त्यो।
मैले केही गराएन यार दाइ, यार
ल भयो भयो, ठिकै छ,
छ त यही अलिअलि।
भयो भयो, मलाई धेरै हुन्छ,
खानु न यार, खानु।
तिमी खाउ न ल, खोइ आफूलाई कति हाल्छौ ल।
म भोलिदेखि मासु खान पाइन्न, सराद लागिहाल्यो। घरि उनीहरूले भाँडा बजाउनु हुन्न भन्छ नि, के बजिहाल्छ होइन। ल यता सेटल गरिदिउँ, काँक्रा टक्क पारेर पारेर काँक्रा राखिदिउँ होइन, टक्क पारेर
मलाई हड्डीवाला हाल है भाइ, मैले चारवटा हड्डी ल्याए, हेरेर हाल।
हड्डी हाल्ने।
त्यो मजा आफूलाई दाग छ मेरो भाइले।
तिमीलाई त फलमासु मनपर्छ त?
मलाई छाला मनपर्छ, छाला।
छ त त्यहाँ बोसोवाला छ त तिन पत्रे, त्यो छाला बोसो मासु भएको।
अनि छाला ग्रेभी हालौँ।
हाल न ग्रेभी त। अनि म त दालसँग खान्न, म त सुक्खा खाने होला। मलाई त्यो ग्रेभी हाल्दै बरु, सुक्खा खान्छु म। अँ त्यस्तै हाल्दै, तिमी पनि खाऊ, तिमीलाई पनि राख। भयो है, मलाई पुग्छ, पुग्यो। हड्डी खाने त तिमीले के हाल्यौ? कति हाल्यौ? मलाई 3 पिस भयो हुन्छ कि हड्डी? मलाई मासु पनि चाहिन्न, केही पनि चाहिन्न, 3 पिस हड्डी भए पुग्छ।
3 पिस हड्डी छ,
भयो त, अब तिमी हाल।
मासु चाहियो।
तिमीलाई छाला होइन त, यो छाला होइन त, यो छ त यहाँ छाला। ए मस्त देखिरहेको छ है, आमामा रातो देखिरहेको, ट्याक्कै पोर्कको मासु जस्तो।
ल खाना रेडी, यो मलाई, यो भाइलाई।
खाना रेडी, पानी सारौँ पहिला
वाह वाह,
आज न। ल साथीहरू अब खाना खाने हो होइन, टक्क पारेर मस्त पारेर मोस्ने हो यहाँ यसरी ग्रेभी टक्क मुस्ने हो, मस्त मुसेर।
ओके,
ल खाउँ,
गजब।
मस्त छ।
ल लसुन हाल्यो,
खाना
कस्तो छ नुन ठिक छ?
ठिक छ। हड्डी खान्न, हड्डी खाने भने होइन,
हड्डीले चपाउनु हो र?
चबाउन्न,
यति हो हड्डी, केही छैन, हड्डीको हड्डी मात्रै छ।
हड्डीको हड्डी मात्र हो।
गजब मिठो भएछ।
गजब भयो
म त मटन खाइरह।
मटन जस्तो, हड्डी मात्र खाए त त्यस्तै हुन्छ।
नै यो ग्रेभी पनि चट्ट।
यहाँ पुरा यस्तो छ नि त, बोसो बोसो छ, त्यही भएर। ल साथीहरू अब खाना खाइन्छ होइन, अनि त्यसपछि सुतिन्छ। त्यही हो साथीहरू, अब बाँकी ल साथीहरू अब खानासाना पनि खाइसकियो होइन, अनि अब सुत्ने बेला भइसक्यो, रातिको 10-11 बजिसक्यो होइन। दाइ पनि सुतिसक्नु भएको छ है,
ल सुतौँ अब, अब सुत्नु।
सुतिया हो
उहाँ पल्लो घरको त भाले बाच्दैछ त हो, बिहान भयो जस्तै। कति बज्यो र? भर्खर त कति बज्यो त? 10 त बज्यो त।
11 बज्यो अब।
ए 10:30, 10:40 भएछ। उता भाले बाच्दैछ। ल अब गुड नाइट सबैजनालाई मेरो तर्फबाट।
ल ओके, हामी अब सुत्छौँ साथीहरू होइन। सबैजनालाई गुड नाइट, राम्रोसँग सुत्नु होला भन्दै अहिलेलाई चाहिँ हामी सुत्छौँ। Okay, good night, bye bye.
Bye bye everyone.